जहाँ आत्महत्या भनिएको छ त्यो केटा मान्छे जहाँ त्यो एकजना मात्र छ थुनामा, 23जना त्यहाँ प्रहरीले ड्युटी दिएको छ उसलाई। अनि त्यसको अगाडिपट्टि 2 मिटरको नजिक जाने त्यो सीसीटीभी क्यामेरा छ, अनि त्यसको अगाडि एकजना ड्युटी अफिसर छ। अनि त्यो ऊ सुत्ने जुन जाने थुनामा राखेको छ त्योबाट त्यससँग एट्याच चाहिने त्यो शौचालय छ, त्यो शौचालयमा चुप्पु लाउन मिल्दो रहेछ होइन। अनि त्यो शौचालयको ढोकाको चाहिँ माथि के भन्छ त्यो भेन्टिलेसनको लागि जाने त्यो प्वाल छ, खाली छ त्यो माथिल्लो भाग। अनि यस्तो त्यसको बायाँपट्टि चाहिँ नि एउटा के भन्छ झ्याल छ, झ्यालमा चाहिँ त्यो सरियाहरू सबभन्दा तल्लो सरियामा, सबभन्दा माथिल्लो पनि होइन, सबभन्दा तल्लो सरियामा चाहिँ नि आफैले लगाएको सुतीको चाहिँ नि टी सर्ट झुन्ड्याइएको अवस्थामा छ। त्यो टी सर्ट पनि त्यो झुन्डिँदाखेरि त्यो अलिअलि हल्लिएको हुनुपर्ने अथवा त्यो च्यातचुत भएको हुनुपर्ने त्यस्तो छैन, एकदम त्यो यस्तो बनाएर चाहिँ नि कैँचीले च्याट्ट काटे जस्तो स्टाइलमा त्यो त्यहाँ राखिएको छ। त्यसपछि त्यसको अर्को भाग चाहिँ नि तल भुइँमा फ्याँकिएको छ होइन। अनि त्यसपछि त्यो केटा मान्छेको जुन हाइट छ र त्यो झ्यालको जुन हाइट छ त्यो अनुसार त्यो डोरी त्यो के अरे त्यो टी सर्ट चाहिँ झुन्ड्याएर त्यहाँ त्यो झट्किने हो भने त्यो त खुट्टा टेक्न सहिलेसँग सकिन्छ, मान्छे मर्न थालेपछि खुट्टा टेकिहाल्छ होइन। अब त्यहाँ कुनै जाने सरसामान बिग्रेको पनि छैन, त्यो युवा मान्छे यताउता हुँदाखेरि त्यो हुने त्यस्तो केही पनि देखिँदैन होइन। अनि त्यति हेरिसकेपछि हामीले त्यो फोटो खिच्न खोज्दा, सुरुमा फोटो खिच्न खोज्दा उहाँले चाहिँ फोटो खिच्न मिल्दैन हजुर, हामीले फोटो सोटो भिडियो सिडियो सब बनाएर पठाइसकेका छौँ, जिल्लामै जाँदै हुनुहुन्छ त्यति जानुहोस् भन्नुभयो। अब हामीलाई पनि ठिकै लाग्यो, ल ठिक छ त भन्नु चाहिँ हामी जिल्लामा गयौँ। जिल्लामा चाहिँ सिडिओको कार्यकक्षमा त्यहाँको चाहिने प्रहरी प्रमुख, त्यहाँको चाहिने विशेष प्रहरी, त्यहाँको मानवाधिकारवादीहरू, त्यहाँका स्थानीय पत्रकार साथीहरू, त्यहाँबाट प्रत्यक्ष जितेको मान्य सांसद लगायतका साथीहरूसँग हामी चाहिँ छलफल गऱ्यौँ। अनि छलफल गर्दाखेरि चाहिँ नि उहाँले के त्यो रिपोर्टिङ गर्ने बेलामा हामीले चाहिँ एक दुई चार टाइमहरू माथिको चाहिँ एसपी साहबले भने के अरे इन्सपेक्टरले भनेको टाइम र तलको चाहिँ एसपी साहबले बोलेको कुरा फरक परेपछि हामीले प्रतिप्रश्न गऱ्यौँ, तपाईँले भनेर माथिको कुरो मिलेको छैन, अनि सीसीटीभी क्यामेरा देखाउन सक्नुहुन्छ भन्दाखेरि सीसीटीभी क्यामेरा त माथिबाट आएकै छैन भन्नुभयो होइन। अनि त्यसपछि अनि होइन माथिकोले त तपाईँका पठाइसकेको छ भन्दै हुनुहुन्थ्यो उहाँले त, अनि तल पठाइसकेको छ भन्नुभयो। अनि तल चाहिँ हामीले चाहिँ राम्रोसँग त होइन त्यो हेरौँ न त के छ तपाईँसँग जे छ त्यही भन्यौँ। अनि उहाँले चाहिँ नि के भन्नुभयो त भन्दाखेरि हामीसँग अहिले छैन भन्नुभयो। त्यसपछि हामीले के भन्यौँ, त्यसपछि 2 घन्टाभित्र माथिबाट चाहिँ नि गाडीमै लिएर आयो भने पनि 2 घन्टामा पुगिन्छ खुर्कोटबाट, नभए त्यो भिडियो त चाहिँ त्यो के भन्छ मोबाइल टु मोबाइल आइहाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो मगाउनुहोस्, हामी 2 घन्टासम्म चाहिँ बाहिर बस्छौँ भनेर बाहिर चाहिँ नि आमा, उहाँको बहिनी, उहाँका भाइहरू, उहाँका चाहिँ आफन्तहरू समेत बाहिर बसिरहनु भएको थियो। उहाँसँग हामी छलफल गर्छौँ भनेर बाहिर आयौँ। 2 घन्टापछि हामीले त्यहाँ फेरि बुझ्न जाँदाखेरि त होइन हजुर, हामीले सहायक सिडिओको नेतृत्वमा एउटा समिति बनाइसकेका छौँ, छानबिन समिति। त्यो छानबिन समितिमा 5जना चाहिँ त्यहीँका प्रहरी प्रशासनका मान्छे थिए, 2जना चाहिँ नि दलित समुदायका साथीहरूको नाम राखेको रहेछ, जसमध्ये एकजना डिडब्लुओको प्रतिनिधि भनेर चाहिँ राखेको रहेछ, एकजना अर्को के भनेर राखेको रहेछ। उहाँहरूले चाहिँ हामीलाई केही पनि थाहा छैन, सोधे पनि छैन, हामी बस्दैनौँ भनेर उहाँले रिजेक्ट गर्नुभयो। अनि हामी त्यहाँ बसिराखेका थियौँ। पछि हामीले सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि होइन यो छानबिन समितिलाई देखाउने कुरा हो हजुर, यो क्र्याक हुन्छ, लस हुन्छ, तपाईँहरूलाई किन देखाउनु पर्यो। उहाँले त मानव के ठान्नुभयो त भन्दाखेरि यिनीहरू चाहिँ दलित समुदायका सांसद दलितै मारिएको हुनाले चाहिँ यसो हेर्न बुझ्न आएका हुन्, यिनको त आज अधिकार त केही पनि छैन, न यिनको छानबिन समिति, न यिनको अनुगमन समिति, न यिनको कुनै संसदीय समिति केही पनि छैन भन्ने परेछ उहाँहरूलाई होइन। अब उहाँले त्यस्तो गरेपछि त अब हामी पनि त हामी कहाँ जाने त त्यसपछि भन्दाखेरि सिडिओले पनि वास्ता हार्दैन होइन। सिडिओ साहबलाई फेरि जाने त्यो दिन बर्थडे रहेछ, उहाँको बर्थडे सेलिब्रेसनको पनि एकदम समय नजिक नजिक आइराखेको रहेछ। अब हामीले चाहिँ अलिकति डिस्टर्ब गरे जस्तो भयो होइन। अनि त्यसपछि हामी चाहिँ नि बाहिर आएर उहाँहरूसँग छलफल गऱ्यौँ। उहाँले के भन्नुभयो त भन्दाखेरि हामीलाई यहाँको सिडिओले 6 घन्टा पछाडि चाहिँ मेरो छोरो मारिएको चाहिँ समाचार राति 1 बजे फोन गरेर भन्यो। अनि माथि चाहिने सिन्धुलीमा जस्तै 28 गते त्यो केटाले बिहा गरेको छ, त्यो बिहा चाहिँ ललितपुरको साना गाउँको आफ्नो कोठामा लगेर राखेको छ। 28, 29, 30 गतेसम्म उनी यहीँ बसेका छन्। 1 गते नयाँ वर्षमा घरमा भित्राउँछु भनेर घरमा लगेको छ। अनि यहाँ चाहिँ नि 3 गते मात्रै त्यो केटी मान्छेको चाहिँ आफन्तले उजुर हालेको छ। त्यही 3 गते चाहिँ उनलाई ल तिमी तुरुन्तै काठमाडौँ आऊ, तिम्रो बिहा स्याहा गराइन्छ, यहाँ आफन्त के अरे केटी मान्छेका आफन्तहरू आएका छन् भनेर चाहिँ फोन गरेर लोभ्याएर चाहिँ झुट्टा बोलेर उसलाई चाहिँ बोलाइएको छ। यहाँ बोलाउने बित्तिकै चाहिँ केटीलाई के भन्छ आफन्तको जिम्मा लगाएर केटा त फस्यो, अब तिमीहरूले अब बिहे भोज खान पाउँदैनौ तिमीहरू भन्दै एकदम जिस्क्याएर हेपेर होइन। अनि त्यसपछि उनलाई अनि त भोलि बिहान आउनुहोस्, 8 बजी आउनुहोस् अनि भेट्ने भने भोलि बिहान चाहिँ बहिनीहरू 8 बजी जाँदाखेरि त उसलाई त राति नै सिन्धुली पठाइसकेका रहेछ, बिहान त छैन त केटा त होइन। अनि सिन्धुलीमा पनि त्यही ढङ्गले जब उसलाई राखिसकेपछि त्यस्तो खालको स्थिति भयो। त्यसपछि हामी चाहिँ नि एकदम पीडितहरूको पक्षमा यो हाम्रो चाहिँ लोगोको सम्मान हुन्छ कि हुँदैन, सांसदको लोगो हुन्छ कि हुँदैन, हामीले कहाँ धरना बस्नुपर्छ भन्ने कुरा हामीले राम्रोसँग हेरेका थियौँ। त हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो भाइ मारिएको छ, हाम्रो छोरा मारिएको छ, उनको आमा हामीसँगै रोइरहनु भएको छ, उनका बहिनीहरू हामीसँग रोइरहनु भएको छ। अनि त्यस्तो बेलामा चाहिँ हाम्रो प्रोटोकल बसेर हेर्ने होइन, हामी उहाँहरूसँगै धरना बस्छौँ भनेर उहाँहरूसँगै त्यो सिडिओ कार्यालयको अगाडि धरना बसिया हो होइन। अनि त्यो धरना बसेर चाहिँ नि हामी 24 घन्टा करिब 18 घन्टा धरना बस्यौँ। र त्यसपछि हामीलाई चाहिँ नि त्यति बेलासम्म अनि सिडिओ साहब एसपी साहब त पछिल्लो अर्को अल्टरनेट बाटो रहेछ, उतैबाट जानुभयो। दोस्रो दिन अफिस लाग्दाखेरि पनि उहाँहरू अगाडि आएर ल तपाईँहरू यहाँ बस्नु भएको छ, तपाईँहरू केन्द्रको सांसद, अब भोलि हामीलाई के निर्देशन दिन लगाउनु केन्द्रबाट, हामी त मानिहाल्छौँ, तपाईँहरू किन भुइँमा बस्नुहुन्छ, यता नगर्नुहोस् पनि भन्नु, केही भन्नु भएन, चिया खानुहुन्छ कि पनि भन्नु भएन होइन। अनि अब यति कुरा भइसकेपछि मैले खालि अलि सरर चाहिँ 8-10वटा चाहिने पोइन्टले उनको हत्या भएको होइन भन्ने कुरा चाहिँ एकदम पुष्टि गर्छ है।
हत्या भएको होइन कि हो?
के अरे हत्या भएको हो भन्ने कुरा अथवा उनको आत्महत्या भएको होइन भन्ने कुरा चाहिँ नि यसले भन्छ होइन। यति मात्र सुनाउँछु, त्यसपछि म चाहिँ 1 नम्बरमा आत्महत्या भएको भनिएको शौचालयमा चुकुल थिएन, थुनुवा उनी एक्लै थिए, झ्याल करिब 3 देखि 4 फिट मात्रै थियो। अनि झ्यालको सबभन्दा तल्लो फलामको रडमा उनले लगाएको सुतीको टी सर्ट चाहिँ के अरे कैँचीले काटिएको अवस्थामा थियो। अनि टी सर्टको एउटा भाग शौचालयको ढोकाको अगाडि फ्याँकिएको थियो भने उनको ज्याकेट भनिएको कपडाले चाहिँ नि त्यो शौचालयको माथिको भेन्टिलेटर ढाकिएको थियो। उनले लगाएको ज्याकेट भनिएको के अरे के भन्छ, अनि सो झ्यालमा टी सर्ट झुन्डिएको हो भने सो टी सर्टको लम्बाइले 5 फिटको चाहिँ उनी अप्ठ्यारो पर्दा सहजै खुट्टा टेक्न सकिने एकदम वस्तुगत अवस्था थियो। 2 नम्बर, श्रीकृष्ण विकको आत्महत्या गरेको भनेर उनका आफन्तलाई घटना भएको 6 घन्टापछि मात्र राति 1 बजे जाने जानकारी गराएको थियो। आफन्तहरूलाई घटनास्थल हेर्न नदिनु, घटनास्थल हेर्न दिएको थिएन, हामी गएपछि हामीलाई मात्रै हेर्न दियो। अनि घटनास्थलको फोटो खिच्न चाहिँ सुरुमा नदिनु, त्यसपछि सीसीटीभी फुटेज र फोटोहरू नदेखाउनु, लासको पोस्टमार्टम नै नगरिकन शङ्कास्पद मृत्युलाई छानबिन नगरिकन लास बुझेर एकातिर छानबिन समिति बनाएको छ, त्यसले दाह संस्कार पनि गरे, के अरे भन्छ पोस्टमार्टम पनि गरेको छैन, छानबिन पनि सुरु गरेको छैन, तर दिदी के अरे आमाहरूलाई चाहिँ यो लास बुझ भन्दै चाहिँ एकदम दबाब दिएको छ। मृतक कृष्णको चाहिँ उमेर 5 फिटभन्दा बढी छ। घटनास्थलको पासो लगाएको झ्यालको उचाइ मैले अघि 3 देखि 4 फिट भने। खुर्कोट इलाकामा पक्राउ गरिएका थुनुवालाई तत्काल जिल्ला पठाउने चलन रहेछ। उनलाई चाहिँ 5 दिनको म्याद थपिएको छ, जबकि अरूको म्याद थप्ने चलन थिएन रे। त्यहाँ यसो चेकचाक गर्यो अनि पठाइदिइहाल्ने हुन्थ्यो हुँदो रहेछ। जिल्लामा सहायक प्रमुख जिल्ला अधिकारी, प्रदेशमा बागमती प्रदेशका एसपी र केन्द्रमा चाहिँ के अरे केन्द्रीय स्तरमा दिनेश आचार्यजीको नेतृत्वमा 3-3वटा समिति बनाएको छ, छानबिन समिति। तिनटै छानबिन समिति चाहिँ नि एक अर्को गठन भएपछि अर्को विघटन भएको हो कि त्यो पनि थाहा छैन। सबैलाई 7 दिनको म्याद दिएको छ। अहिले अब चाहिँ उनको हत्या भएको 7 गतेदेखि आजसम्म चाहिँ अब यत्रो दिन भइसक्यो, कसैले पनि 7 दिनभित्र आफ्नो रिपोर्ट दिएको छैन। अनि त्यस पछाडि चाहिँ नि अब श्रीकृष्णको आमाले चाहिँ नि अस्ति 15 गते चाहिँ जाहेर दर्ता लिएर चाहिँ जिल्लामा जाँदाखेरि हामी 10वटा निवेदन के अरे बुझ्दै बस्ने हो र एउटा घटनामा हामीले एउटा चाहिँ पीडितको पक्षबाट, केटीको पक्षबाट बुझिसकेका छौँ, तपाईँहरूको पर्दैन भनेर चाहिँ उहाँको निवेदन पनि नलिएर त्यसपछि हुलाकबाट निवेदन दर्ता गर्नुपर्ने ठाउँमा चाहिँ पुगेको छ होइन। यी 8-10वटा पोइन्टले के भन्छ भन्दाखेरि उहाँहरू चाहिँ जसरी आत्तिनु भएको छ, पुलिसकै नेतृत्वमा चाहिँ छानबिन समिति बनाउने र पुलिसबाटै चाहिँ छानबिन गराउने कुराले के बताउँछ त भन्दाखेरि उहाँहरू अब अलिकति जाने प्रष्टसँग भन्दाखेरि चाहिँ अलिकति हामीसँग दोहोरो कुरा पनि गर्न नमान्ने, एकदम चाहिने त्यस्तो गर्ने भए हुनाले यो हत्या नै हो। त्यो के देखिन्छ भन्दाखेरि कि त बाटोमा हिँड्दा हिँड्दै उसलाई चाहिँ हत्या गरियो अथवा चाहिँ त्यहाँ लिइसकेपछि कतै हत्या गरेर चाहिँ त्यहाँ ल्याएर उसलाई झुन्ड्याएको जस्तो अवस्थामा देखिन्छ। र यदि चाहिँ उनलाई बलात्कार गरेको हो भने, त्यो केटा मान्छे बलात्कारी हो भने उनलाई बलात्कारको मुद्दामा लान सकिन्थ्यो। यदि उनी चाहिँ नाबालकसँग बिहा गरेको अन्डर एजेज हो भने पनि उनलाई त्यही अनुसारको मुद्दा लगाउन सकिन्थ्यो। अब यो दलित र अदलित अथवा त्यो मानवाधिकारको हननको त्यो विभेद कसरी हुँदो रहेछ त भन्दाखेरि सुर्खेतको इनिसा विकलाई बलात्कार गरेर हत्या गर्ने केटा अन्डर एजको छ भनेर नेपालगञ्जमा चाहिँ सुधार गृहमा राखेको छ अहिले पनि। ऊ नन दलित कम्युनिटीको मान्छे हो। अब यता यो चाहिँ नि श्रीकृष्ण विश्वकर्मा चाहिँ दलित हो, अनि यिनले गरेको बदमासीलाई यिनलाई सुधार गर्न सकिन्न, अब यिनलाई मारिदियो होइन। अनि यस्तै खालका चाहिँ थुप्रै देशभरिका चाहिँ घटनाहरू जुन छन्, यी घटनाहरूले चाहिँ दलितहरूको मानवाधिकार एकदम एकदम स्वाभाविक प्रक्रियामा लाने। अनि अहिलेसम्म मेरो अनुभव के छ त भन्दा जति ठाउँमा जातीय छुवाछुत र भेदभावको घटना घट्यो त्यो 7 दिनसम्म चाहिँ नि त्यहाँ बाहिर धरना नदिकन, जुलुस ननिकालिकन प्रहरीले यो निवेदन दर्ता पनि गर्दैन। उसले बल्ल दबाब सिर्जना भएपछि अनि यो स्थानीय पोलिटिक्सले के भन्छ, स्थानीय अन्तर्विरोध कस्तो छ, त्यो केस यो एउटा चाहिँ 10 नम्बर डायरी भन्ने हुँदो रहेछ। अनि त्यसको त्यो सबै कुरा चाहिँ हेरेपछि अब त केही हुन्न भनेपछि अनि बल्ल निवेदन दर्ता गर्छ उसले। सुरुमा निवेदन दर्ता गरेर चाहिँ अगाडि बढ्दैन होइन। माग एउटा मुद्दाको छ, उसले अर्कै मुद्दा चलाउँछ होइन। अनि स्थानीय रूपमा चाहिँ नि त्यस्तो खालको स्थिति देखा पर्दछ। त्यसले गर्दाखेरि यो प्रहरी प्रशासनदेखि सबै ठाउँमा चाहिँ पुनर्संरचना गर्नुपर्ने छ। र विशेष गरिकन मेरो मानव अधिकार आन्दोलनको चाहिँ अग्रज साथीहरू सबैलाई के अनुरोध छ त भन्दाखेरि कहिलेकाहीँ त्यस्तो पीडा चाहिँ हुँदो रहेछ होइन। अब यहाँहरू बोल्नु त हुन्छ अथवा विभिन्न ठाउँमा चाहिँ आफ्नो स्ट्याटस लेख्नुहुन्छ अथवा प्रेस विज्ञप्तिहरू निकालेर देखिन्छ, तर कहिलेकाहीँ कस्तो लाग्छ त भन्दाखेरि मैले त्यो सरी टु से त्यो हाम्रो निर्मला के अरे पन्तको चाहिँ घटनाका विषयमा अहिलेसम्म त्यस्तो चर्चाको विषय बन्छ, त्यहीँको सम्झना विक मारिँदाखेरि त्यस्तो चर्चा बन्दैन होइन। मान्छे त उस्तै हो, मान्छे त दुइटै उस्तै हो होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यो के भएको होला यस्तो होइन। अब हामीलाई पनि दलित मात्र मार्दा बोल्छ यिनीहरू, अरू मर्दा बोल्दैन भन्ने आरोप लागेकै छ दलित आन्दोलनका मान्छेहरूलाई पनि। यसले गर्दाखेरि यसलाई सामाजिक न्यायमा आधारित कसरी बनाउन सकिन्छ त्यसतर्फ चाहिँ नि राष्ट्रिय अब हिजो मात्र हामी राष्ट्रिय सभाको अध्यक्षज्यू कहाँ चाहिँ गएका थियौँ। राष्ट्रिय सभाको अध्यक्षलाई हामीले के भन्यौँ भने तपाईँ त अब त्यहाँ त सर्वदलीय छ, तल पो एउटै दलको अलिकति बहुमत भएर चाहिँ नि अप्ठ्यारो होला, राष्ट्रिय सभामा त सर्वदलीय खालको छ, त्यसले तपाईँले एउटा संसदीय समिति अथवा तपाईँले भएकै समितिको तर्फबाट एउटा उपसमिति बनाएर छानबिन गरिदिनु पर्यो, देशभरिका घटनाहरू यस्तो छ भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने सरकारले मात्र होइन, सरकारभन्दा पनि माथि एक खालको चाहिँ मान्यता प्राप्त भने त राष्ट्रिय दलित आयोग छँदैछ। राष्ट्रिय दलित आयोगले यस्ता घटनाको छानबिन गरेर सरकारलाई रिपोर्ट दियो भने त त्यो त बाध्य भएर सरकारले चाहिँ मान्नुपर्छ नि त, अनि त्योभन्दा अर्को समिति किन बनाउनु भन्नुहुन्छ उहाँले होइन। त्यसले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय दलित आयोग लगायतका चाहिँ आयोगहरू जुन छन्, अब उहाँहरूको चाहिँ कार्यक्षेत्रको हिसाबले पनि अब यो सरकारलाई तत्काल चाहिँ के भन्छ निर्देशन दिएर सरकारले मान्ने स्थिति छ कि छैन यो कुरालाई पनि अलिकति बढी चाहिँ प्रोएक्टिभ हुनुपर्ने हो कि जस्तो लाग्छ। धन्यवाद।